नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ। आज मैले आइक्यूसँग सम्बन्धित 10 वटा प्रश्नहरू यहाँ लिएर आएको छु। तपाईहरुलाई हाम्रो च्यानल लर्नरमा फेरि पनि स्वागत गर्न चाहन्छु र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला। नयाँ नयाँ भिडियोको लागि बेल आइकन थिच्नुभयो भने तपाईहरुलाई नयाँ भिडियोको जानकारी हुनेछ। भिडियो पुरै हेरिसकेपछि राम्रो लाग्यो भने भिडियोलाई सेयर पनि गरिदिनु होला। आउनुहोस् साथीहरू, आजको विषयवस्तु सुरु गरौँ। आजको आइक्यूको पहिलो प्रश्न रहेको छ। तपाईहरुले यहाँ प्रश्न देखिसक्नु भएको छ। 1 1 4 8 9 प्रश्नवाचक चिन्ह 16 र 64 रहेको छ। यहाँ चारवटा अप्सन पनि दिएको छ। अप्सन नम्बर एमा 12, अप्सन नम्बर बीमा 24, अप्सन नम्बर सीमा 25 र अप्सन नम्बर डीमा 27 रहेको छ। यस्तो खालको आइक्यूको प्रश्न आयो भने हामीले यहाँनिर अङ्कहरू कसरी आएको छ त्यसको प्याटर्न बुझ्नुपर्ने हुन्छ। मैले यहाँ सोलुसन पनि गरेको छु जुन म तपाईहरुलाई सेयर गर्दैछु। माथिको प्रश्नको प्याटर्न बुझ्ने क्रममा पहिलो र दोस्रो पोजिसनमा रहेको अङ्क स्क्वायर र क्युबमा रहेको छ र त्यसैगरी अङ्क बढ्दै गएको छ। जस्तो 1 2 3 4 हुँदै गएको छ। यहाँनिर फर्स्ट पोजिसनको अङ्क 1 छ जुन चाहिँ 1 को स्क्वायर 1 नै हुन्छ र सेकेन्ड पोजिसनको 1 छ, 1 को क्युब 1 हुन्छ। त्यसैगरी थर्ड पोजिसनमा 4 रहेको छ जुन 2 को स्क्वायर हुन्छ भने फोर्थ पोजिसनको 8 चाहिँ 2 को क्युब हुन्छ। त्यसैगरी फिफ्थ पोजिसनमा 9 दिएको छ जुन चाहिँ 3 को स्क्वायर हुन्छ साथीहरू। र हामीलाई सोधेको प्रश्नवाचक चिन्ह रहेको पोजिसनमा 3 को क्युब हुन्छ जुन चाहिँ 27 हुन्छ। त्यसैगरी त्योभन्दा पछि 4 को स्क्वायर र 4 को क्युब राखेको छ। त्यसैले हामीले सहजै रूपमा यसको उत्तर 27 भनेर थाहा पाउन सक्छौँ जुन चाहिँ अप्सन नम्बर डी हुन जान्छ। त्यसैले पहिलो प्रश्नको उत्तर अप्सन नम्बर डी 27 रहेको छ। त्यसैगरी साथीहरू दोस्रो प्रश्न रहेको छ, देहायमा दिएको सङ्ख्याको समूह जस्तै विकल्प छान्नुहोस् भनेको छ। प्रश्नमा चाहिँ 329 युज टु 21 र 746 युज टु 31 दिएको छ। यसमा अप्सनहरू एमा 287 युज टु 27, माफ गर्नुहोला, अप्सन नम्बर ए को 287 युज टु 22, अप्सन नम्बर दुईमा अप्सन नम्बर बीमा 698 युज टु 62, अप्सन नम्बर सीमा 942 युज टु 17 र अप्सन नम्बर डीमा 382 युज टु 21 रहेको छ। यो प्रश्नको पनि हामीले प्याटर्न बुझ्नुपर्ने हुन्छ। प्रश्नको प्याटर्न बुझ्ने क्रममा मैले यहाँ साथीहरू प्याटर्न कसरी आएको छ भनेर देखाएको छु। 329 युज टु 21 र 746 युज टु 31 को प्याटर्न भनेको पहिलो अङ्कमा दोस्रो र त्यसको गुणनफललाई जोडेपछि चाहिँ हामीले त्यसको जुन पछाडि दिएको रेसियो पछाडिको अङ्कसँग म्याच गरेका छौँ। पहिलो 329 को 3 प्लस 2 इन्टु 9 बराबर 21 हुन जान्छ, जुन 9 दुना 18, 18मा 3 जोड्दा 21 हुन्छ। त्यसै गरी 746 को पनि त्यही प्याटर्नमा रहेको छ। 7मा 4 इन्टु 6 भनेको 6 चौको 24 जोड्दाखेरि 31 हुन जान्छ। त्यसैले हामीले अब अप्सनहरूलाई पालै पालो यो प्याटर्नमा छ कि छैन हेर्न पर्ने हुन्छ। पहिलो अप्सन अप्सन नम्बर एमा 287 बराबर 22 छ भनेर प्रश्नले दिएको छ, जुन हाम्रो प्याटर्नमा हाल्दाखेरि 2सँग 8 इन्टु 7 जोड्दा 8 7 56, 56 2 58 हुन्छ, जुन 22सँग बराबर म्याच गर्दैन। त्यही भएर यो अप्सन हाम्रो करेक्ट एन्सर हुन जाँदैन। त्यसै गरी दोस्रो अप्सन छ 698 युज टु 62, जुन 6 प्लस 9 इन्टु 8 गर्दाखेरि यहाँनिर तपाईँहरूको 72 प्लस 6 78 हुन्छ, 78 र 62 बराबर हुँदैन, त्यसैले यो पनि गलत उत्तर रहेको छ। त्यसै गरी थर्डमा छ 942 युज टु 17 छ, 9मा चाहिँ 4 र 2को गुणनफललाई जोड्यो भनेदेखि 17 हुन्छ कि हुँदैन भनेको छ, जुन 17 हुन जान्छ। त्यसैले हाम्रो प्याटर्न अनुसार मिलेको अप्सन चाहिँ यही सीलाई मान्नुपर्ने हुन्छ र हामीले सही उत्तर पनि सी लेख्दछौँ। यहाँ हामीले डीलाई पनि हेरेका छौँ जुन सही छ छैन भनेर। डीमा 382 is to 21 छ, 3लाई चाहिँ 8 र 2 को गुणनफलसँग जोड्दाखेरि 19 मात्र हुन जान्छ, जुन 21सँग म्याच गर्दैन, त्यसैले यो पनि गल्ती छ। हामीले अघि नै पत्ता लगाइसक्यौँ यो प्रश्नको सही उत्तर अप्सन नम्बर सी हो, 942 is to 17 चाहिँ यसको सही उत्तर हुन्छ साथीहरू। त्यसै गरी तेस्रो प्रश्न रहेको छ। तेस्रो प्रश्नमा चाहिँ ब्ल्याङ्क रहेको पोजिसनमा कुन अङ्क हुन्छ भनेर सोधेको छ। यहाँनिर प्रश्न छ 70, 71, 76 अनि ब्ल्याङ्क छ, त्यसपछि 81, 86, 70 फेरि ब्ल्याङ्क छ र 96 दिएको छ। अप्सन नम्बर एमा 70 र 91, अप्सन नम्बर बीमा 91 र 70, अप्सन नम्बर सीमा 71 र 81 र अप्सन नम्बर डीमा 81 र 91 रहेको छ। यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए नै हुन्छ, 70 र 91। यहाँ चिन्ह पनि लगाइराखेको छ साथीहरू। अब यो कसरी 70 र 91 हुन्छ भन्ने चाहिँ मैले यहाँ सोलुसन यहाँ देखाएको छु। हामीले पाएको प्रश्नलाई चाहिँ बराबर भागमा टुक्र्याउनु पर्ने हुन्छ यस्तोमा चाहिँ। त्यसैले यहाँनिर पोजिसन काउन्ट गर्दाखेरि 70देखि 96सम्म तपाईँको 9वटा पोजिसन रहेको छ। 9वटा जुन ठाउँ स्थान छ त्यसलाई हामीले 3 3मा भाग लगायौँ भनेदेखि यस्तो हुन जान्छ। 1 2 3 1 2 3 गरेर लगाउँदाखेरि 70, 71, 76 एउटा ग्रुपमा बस्छ, त्यसपछि ब्ल्याङ्क पोजिसन अनि 81 र 86 एउटा ग्रुपमा हुन्छ भने 70 ब्ल्याङ्क र 96 एउटा ग्रुपमा हुन्छ। अब यहाँ हामीले पोजिसन कसरी क्रिएट भएको छ भन्ने हेर्दाखेरि तपाईँको पोजिसन 1मा रहेका अङ्कहरू चाहिँ सबै ग्रुपमा सेम रहेको छ। त्यसै गरी पोजिसन 2 र 3 को अङ्कहरूमा चाहिँ पहिलो ग्रुपको अङ्कमा 10 10 जोडिएर बढ्दै गएको छ। त्यसैले हामीले सहजै रूपमा यहाँ के राख्न सक्दछौँ भनेदेखि फोर्थ पोजिसनको ब्ल्याङ्कमा चाहिँ तपाईँको 70 हुन आउँछ भने 8 पोजिसनको ब्ल्याङ्कमा चाहिँ 91 हुन आउँछ, जुन मैले यहाँ गरेर पनि देखाइदिएको छु साथीहरू। 70, 71, 76 ग्रुप 1 भयो, त्यसमा पहिलो पोजिसनको 70 सेम नै हुन्छ, त्यसैले दोस्रो ग्रुपमा पनि 70 आउनै पर्ने हुन्छ र दोस्रो ग्रुपमा बाँकी दुईवटा डिजिटहरूमा चाहिँ 10 10 अङ्क जोडिएको छ। त्यसैले गिभनमा हामीलाई दिएको जुन 81 र 86 छ भने 86मा 10 जोड्दा 96 हुन्छ र 81मा 10 जोड्यो भने 91 हुनुपर्छ। त्यसैले हामीले यसको सही उत्तर चाहिँ 70 र 91 छानेको छौँ, जुन चाहिँ हाम्रो अप्सन नम्बर ए हुन जान्छ। 70 91 चाहिँ यसको सही उत्तर हो। त्यसै गरी अर्को प्रश्न रहेको छ, यो चाहिँ तपाईँको डेट एन्ड टाइमबाट रहेको छ। 2015 मार्च 1 कुन बार पर्छ भनेर सोधिएको छ। यसको अप्सनहरू अप्सन नम्बर एमा शनिबार, बीमा सोमबार, सीमा मङ्गलबार र डीमा आइतबार दिएको छ। साथीहरू, यो मैले भिडियो तयार पार्दाखेरि चाहिँ मार्च 1 गते नै तयार पारेको हुनाले 2019 मार्च 1 मा तयार पारेको हुनाले यहाँनिर मैले सिम्पल मेथडलाई चाहिँ देखाएको छु। जसरी हामीलाई अहिले 2019 को मार्च 1 छ भने 2015 को मार्च 1 सोधेको छ भने 19बाट 15सम्मको इयरली वाइज हामीले यहाँनिर छुट्याएका छौँ। जस्तै 19, 18, 17, 16 र 15 को मार्च 1। आज मार्च 1 2019 शुक्रबार परेको छ भने 2018 लिप इयर नहुनाले एक दिनको डिफ्रेन्ट हुन्छ। त्यसै गरी 2017 पनि लिप इयर होइन, त्यसैले त्यो पनि एक दिन हुन्छ। र यहाँ 2016 चाहिँ लिप इयर पर्ने हुनाले यहाँ चाहिँ 2 दिनको फरक हुन जान्छ र 15मा एक दिनको फरक हुन्छ। त्यसैले 2019 को मार्च 1 शुक्रबार रहेको छ भने एक दिन यो एन्टी क्लकवाइज जान्छ साथीहरू, किनभने घट्दो क्रममा छ। हामीलाई 15 को चाहिँ पत्ता लगाउनु भनेको हुनाले घट्दो क्रममा हामी फर्किँदै जान्छौँ। शुक्रबारबाट हामी बिहिबारतिर जान्छौँ। एक दिन बिहिबार 2018 को मार्च 1 बिहिबार पर्दछ भने बिहिबारमा फेरि एक दिन घटाउँदा 2017 को मार्च 1 बुधबार पर्छ।
त्यसैगरी 2016मा लिप इयर पर्ने हुनाले 2 दिन कम हुन जान्छ। 2 दिन कम हुँदाखेरि 16को मार्च 1 चाहिँ सोमबार पर्छ, मङ्गलबार नपरेर सोमबार पर्छ र 2015को मार्च 1 चाहिँ एक दिन घट्दाखेरि सन्डे अर्थात् आइतबार पर्न जान्छ। त्यसैले यसको सही उत्तर आइतबार हुन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, पाँचवटा सँगसँगै आउने बिजोड सङ्ख्या 5 कन्सिक्युटिभ अड नम्बरको औसत 25 छ, ती मध्येको सबैभन्दा सानो सङ्ख्या कति हुन्छ भनेर यहाँ प्रश्नले सोधेको छ। र अप्सनहरू एमा 21, बीमा 20, सीमा 18 र डीमा 19 दिएको छ। अब यो हामीले औसतको कति हुन्छ भनेर निकाल्दाखेरि यहाँनिर तपाईहरूले अब जुन हामीलाई दिएको अप्सन छ अप्सनबाट नै एन्सर खोज्नु पर्ने हुन्छ साथीहरू। अब यहाँ बिजोड सङ्ख्याको भनेपछि अप्सन नम्बर बी र सीलाई हामीले पहिल्यै हटाइदिँदा हुन्छ, किनभने यो दुईटै जोड सङ्ख्या हो। अप्सन नम्बर ए र डीमा हामीले छान्नु पर्ने हुन्छ। अब हामीले अप्सन नम्बर ए को 21 नम्बरलाई युज गर्यो भने हामीलाई सबैभन्दा सानो सङ्ख्या कुन हो भनेर प्रश्न सोधेको हुनाले दिएको अङ्कलाई चाहिँ सानो मानेर गर्दाखेरि 21बाट पाँचवटा अङ्कहरू बिजोड राख्दाखेरि 23, 25, 27 र 29 हुन्छ, जसलाई चाहिँ हामीले औसत निकाल्दाखेरि यो चाहिँ 125 हुन्छ सबैको जोड र त्यसलाई यहाँनिर 5ले भाग गर्नुपर्ने हुन्छ। मैले यहाँ दुईतिर 25 लेखेको छु साथीहरू। 5ले भाग गर्दाखेरि 25 नै आउँछ र यसको सही उत्तर 25 हुन्छ र अप्सन यो ए नै चाहिँ यसको सही उत्तर हुन्छ। हामीले यहाँनिर अर्को बाँकी अप्सन डीलाई पनि चेक गरौँ साथीहरू। डीमा 19बाट सुरु गर्दाखेरि 19, 21, 23, 25, 27 जोड्दाखेरि त्यसलाई 5ले भाग गर्दा 115लाई 5ले भाग गर्नु हुन्छ, जुन चाहिँ 23सँग चाहिँ बराबर 25 हुन जाँदैन। त्यसैले हाम्रो यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए नै हुन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, एक मानिसको उमेर उसको आमाको उमेरको 2.5 भाग छ। यदि 8 वर्षपछि उसको उमेर आमाको उमेरको 1.2 भाग हुन्छ भने आमाको उमेर निकाल्नुहोस् भनेर यहाँनिर प्रश्न सोधिएको छ। अप्सनहरू एमा आमाको उमेर 32 वर्ष, बीमा 36 वर्ष, सीमा 40 वर्ष र डीमा 48 वर्ष रहेको दिएको छ। यसको सोलुसन चाहिँ मैले यसरी गरेको छु। हामीले आमाको उमेर मदर एजलाई चाहिँ यक्स मान्यो भने म्यान वा सन छोराको उमेरलाई चाहिँ हामीले वाइ मान्न सक्दछौँ। पहिलो कन्डिसन अनुसार छोराको उमेर आमाको उमेरको 2.5 भाग छ भनेपछि वाइ बराबर 2.5 भाग अफ यक्स भनेर राख्न सक्छौँ। त्यसैले वाइको भ्यालु चाहिँ 2x/5 हुन जान्छ। दोस्रो कन्डिसनमा चाहिँ 8 वर्षपछि उसको उमेर आमाको उमेरको आधी हुन्छ भनेर दिएको छ। त्यसैले दोस्रो कन्डिसनमा हामीले 8 वर्षपछि भनेपछि छोराको उमेरमा पनि 8 जोड्यौँ र आमाको उमेरमा पनि 8 जोड्यौँ र यसलाई कन्डिसन वाइज बराबर पार्नको लागि चाहिँ आमाको उमेरपट्टि चाहिँ 1/2 राखेका छौँ। जुनको सोलुसन गर्दाखेरि चाहिँ 2x मैले वाइको भ्यालु ल्याएर यहाँ राखिदिएको छु। वाइको भ्यालु 2x/5 राख्दाखेरि 2x/5 plus 8 is equal to 1/2 x plus 8 हुन्छ र यसलाई मल्टिप्लिकेसन र क्रस मल्टिप्लाई गर्दाखेरि तपाईँको यहाँनिर भ्यालु यक्सको भ्यालु चाहिँ 40 निक्लिन्छ र हामीलाई दिएको अप्सन नम्बर सीमा पनि 40 रहेको छ भने आमाको उमेर चाहिँ 40 सही उत्तर हुन जान्छ साथीहरू। त्यसैगरी यहाँनिर एउटा फिगर दिएको छ, जुन फिगरमा चाहिँ आठ आठवटा भित्र र बाहिर आठ आठवटा कोठाहरू रहेको छ र त्यसमा चाहिँ कुनै रङ्ग्याएको छ र कुनै रङ्ग्याएको छैन। यहाँ प्रश्नले भनेको छ सँगैको चित्रको कति प्रतिशत भागमा रङ लगाएको छ भनेर सोधेको छ भने अप्सन नम्बर एमा 50%, अप्सन नम्बर बीमा 62.5%, अप्सन नम्बर सीमा 75% र अप्सन डीमा तथ्याङ्क अपर्याप्त छ भनेर सोधेको छ। यसको हामीले सोलुसन गर्दाखेरि चाहिँ जम्मा फिगरमा रहेको भाग कतिवटा छ भनेर टोटल भाग निकाल्दाखेरि 16वटा भाग रहेको छ, 16वटा टुक्राहरू रहेको छ। त्यसलाई टुक्र्याउँदाखेरि र त्यसमा कलर गरेको पार्ट भनेको चाहिँ 10वटा रहेको छ, हामीले जुन काउन्टिङ गरेर पत्ता लगाउन सक्दछौँ। र पर्सेन्टेज अफ कलर पार्ट भनेर रङ्ग्याएको भाग कति पर्सेन्ट छ भनेर निकाल्दाखेरि रङ लगाएको भागलाई चाहिँ जम्मा भागले भाग गरेर त्यसलाई 100ले गुणान गर्यो भने त्यो निक्लिन्छ, जुन यहाँ 62.5 निक्लेको छ। यो चाहिँ हाम्रो अप्सन नम्बर बी रहेको छ, 62.5 अप्सन नम्बर बी रहेको छ। त्यसैले यसको सही उत्तर चाहिँ अप्सन नम्बर बी हुन जान्छ साथीहरू। त्यसैगरी अर्को प्रश्न रहेको छ, समीर 48 किलोमिटर प्रति घण्टाको दरले गइरहेको विराटनगरबाट धरानतर्फ बाइकमा छ। उसलाई आफ्नो यात्राको पहिलो 60% दूरी पार गर्न बाँकी दूरी पार गर्न भन्दा 10 मिनट बढी लाग्दछ। विराटनगर र धरान बीचको दूरी निकाल्नुहोस् भनेर प्रश्नले सोधेको छ। र अप्सनहरू एमा 36 किलोमिटर, बीमा 42 किलोमिटर, सीमा 40 किलोमिटर र डीमा तथ्याङ्क अपर्याप्त भनेर दिएको छ। यो प्रश्नको हामीले उत्तर पत्ता लगाउँदाखेरि चाहिँ पहिला 10 मिनट बराबर चाहिँ कति किलोमिटर हुन्छ भनेर पत्ता लगाउनु पर्ने हुन्छ। र क्वेसनले 1 घन्टामा 48 किलोमिटर कुद्ने बाइक छ भनेपछि हामीले 1 मिनट बराबर 48 60 गरेर 10 मिनटको भ्यालु चाहिँ 8 किलोमिटर निकाल्न सक्दछौँ साथीहरू। त्यसै गरी अब हामीलाई प्रश्नले दिएअनुसार 60 र 40 को रेसियोमा चाहिँ उसको जुन त्यो बाइकको कन्डिसन वा दूरीको कन्डिसन दिएको छ र हामीले यही 60:40 लाई मानेर चाहिँ अप्सनहरूलाई त्यसमा युज गरेर चाहिँ यसको सही उत्तर पत्ता लगाउन सक्छौँ। जस्तो पहिलो अप्सनमा 36 किलोमिटर दिएको छ, 36लाई हामीले 60 40मा भाग लगाउँदाखेरि 21.6 र 14.4 आउँछ र 21.6 भनेको चाहिँ 14.4मा 8 जोड्दा बराबर हुनुपर्छ भन्ने कन्डिसन प्रश्नको भएको हुनाले यो बराबर हुन जाँदैन र यो अप्सन गलत छ। त्यस्तै गरी अप्सन नम्बर बीमा 42 किलोमिटर छ, जुन 42 किलोमिटरलाई पनि 60 40मा बनाउँदाखेरि 25.2 र 16.8 आउँछ। 16.8मा 8 जोड्यो भने 25.2सँग बराबर हुँदैन, यो पनि गलत छ। त्यसै गरी अप्सन नम्बर सीमा 40 किलोमिटर रहेको छ। 40 किलोमिटरलाई 60 40मा भाग लगाउँदाखेरि चाहिँ 24 र 16 हुन्छ। 24 र 16मा 16मा 8 जोड्यो भनेदेखि 24सँग बराबर म्याच खान्छ। त्यसैले यो प्रश्नको सही उत्तर चाहिँ 40 किलोमिटर हुन जान्छ साथीहरू। त्यसै गरी अर्को प्रश्न रहेको छ, वृत्त ABCDEFमा यसरी 1 देखि 6 अङ्क राख्नुहोस् कि 1 र 4 एवं सो भित्र परेका अङ्कहरूको योग 12 होस्। त्यसै गरी 4 र 6 एवं सो भित्र परेको अङ्कहरूको योग 21 होस्। त्यसै गरी 2 र 1 एवं सो भित्र परेको अङ्कहरूको योग 8 होस्। यो कन्डिसन हुने गरी चाहिँ यो हामीले 6वटा बक्समा चाहिँ 1 देखि 6 अङ्क राख्नुपर्ने हुन्छ। त्यसरी अङ्क राख्दाखेरि ए वृत्तमा कुन सङ्ख्या पर्दछ भनेर प्रश्न सोधेको छ र अप्सनहरू अप्सन नम्बर एमा 4 वा 6, अप्सन नम्बर बीमा 3 वा 5, अप्सन नम्बर सीमा 1 वा 5 र अप्सन नम्बर डीमा 2 वा 5 दिएको छ। अब यसमा हामीले 1 देखि 6 सम्मको अङ्क चाहिँ कसरी राख्ने भन्दाखेरि 1 र 4 अङ्क यसरी राख्नु पर्यो कि त्यो दुईटा अङ्क जस्तो 1 र 4 5 भयो र बाँकी त्यो बिचको अङ्क जोड्दाखेरि चाहिँ 12 योगफल आउनु पर्यो। त्यसै गरी 4 र 6लाई चाहिँ यसरी राख्नु पर्यो कि 4 र 6 10 भयो र बाँकी अङ्क जोड्दाखेरि चाहिँ 21 आउनु पर्यो योगफल। र त्यसै गरी 2 र 1लाई पनि यसरी राख्नु पर्यो कि 2 1 3 हुन्छ र बाँकी 3मा अरू कुनै अङ्क जोड्दाखेरि चाहिँ 8 हुने गरी चाहिँ हामीले राख्नु पर्यो। मैले यसको सोलुसन चाहिँ यसरी बनाएको छु यहाँनिर। जस्तो हामीले अगाडि 6, त्यसपछि 3 र सीमा 1, डीमा 5 र ईमा 2 अनि एफमा 4 राख्यौँ भने पनि माथिको हामीलाई तीनवटा कन्डिसन अनुसारकै त्यो प्रतिफल प्राप्त हुन्छ भने अगाडि 4बाट सुरु गरेर राख्यौँ भने पनि त्यही एन्सर जुन कन्डिसन अनुसार मिल्न जान्छ। र हामीलाई सोधेको प्रश्नको प्रश्न नम्बर के अरे बक्स नम्बर एमा चाहिँ कुन अङ्क हुन्छ भनेको छ, 6 र 4 6 र 4 जुन पनि हुनसक्छ। त्यसैले हाम्रो अप्सन नम्बर ए 4 वा 6 भनेर दिएको छ, त्यही नै यसको सही उत्तर हुन जान्छ साथीहरू। त्यसैगरी अर्को प्रश्न रहेको छ, तीनवटा जुन चक्र दिएको छ त्यसमा चाहिँ नम्बरहरू पनि दिएको छ र चक्रको बिचमा रहेको नम्बर कति हो भनेर थर्ड चक्रको बिचको नम्बर यहाँ सोधेको छ। अब यो प्रश्नको सोलुसन गर्दाखेरि पनि हामीले यो दुईवटा चक्रको प्याटर्न कसरी आएको छ भनेर गर्नुपर्ने हुन्छ र त्यो आएको प्याटर्न अनुसार चाहिँ यहाँनिर तेस्रो चक्रको जुन सेन्टरमा रहेको नम्बर चाहिँ पत्ता लगाउन सक्छौँ। मैले यहाँनिर फर्स्ट पिक्चरको नम्बरहरू सबैलाई जोडेर त्यसको त्यो जुन टुक्रा हुन्छ, चक्रको टुक्रा चारवटा टुक्रा रहेको छ, त्यसले भाग गरेर आउने भागफल चाहिँ बिचको सेन्टर पार्टमा रहेको नम्बर हो भनेर मानेको छु, यही प्याटर्नमा छ भनेर मानेको छु। त्यस्तै हामी यो प्याटर्न मिलेको छ कि छैन भनेर दोस्रो चक्रलाई चेक गर्दाखेरि पनि दोस्रो चक्रको अङ्कहरूको योगफल जस्तो 5 4 7 8 6लाई चाहिँ यहाँनिर पाँचवटा टुक्रा रहेको छ, पाँचवटा टुक्राले भाग गर्दाखेरि त्यसको भागफल 6 आउँछ, जुन यहाँ सेन्टरमा 6 नै छ। त्यसै गरी हामीलाई सोधिएको चक्र लास्टको चक्रको अङ्कहरू जोड्दाखेरि आउने योगफललाई त्यो चक्रमा रहेको टुक्राहरू जुन बाहिरी टुक्राहरू छ त्यो आठवटा टुक्राले भाग गर्दाखेरि यहाँनिर 7 आउँछ। त्यसैले हामीलाई अप्सन पनि 7 सी नम्बरमा दिएको छ र यही प्याटर्नमा यो छ भन्ने मानेर हामीले अप्सन नम्बर सीलाई चाहिँ करेक्ट एन्सर मानेका छौँ। यसको करेक्ट एन्सर नै सी हुन्छ साथीहरू। यतिन्जेलसम्म तपाईँहरूले यो भिडियो हेरिदिनु भयो, राम्रो लागेको छ भने भिडियोलाई सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।